माधव नेपाल गएर हजुर प्रधानमन्त्री बनिदिनु पर्यो, प्रचण्डजी गएर हुँदा हुँदा सत्ता पक्षको केपी ओली गएर पनि देउवाजी यो दुनियाँ बस्नुभन्दा तपाईँ बनिदिनुहोस् भनेर मुलुकमा भए ती जम्मै नेताले प्रधानमन्त्री बनिदिनु भन्ने आउँदो रहेछ नि त।
प्रधानमन्त्री र गृहमन्त्री मिलेर पार्टीको महाधिवेशनमा राज्यका प्रहरीको दुरुपयोग गर्दैछन्, आफ्नोभन्दा फरक गुटका मान्छेलाई धम्की दिँदैछन्।
हामी पनि धेरै पटक चुनाव लडिसक्यौँ, क्याम्पसका सोभिउ चुनावदेखि लिएर अहिले आम चुनावहरू पनि लड्दै आएछौँ।
कि होइन, प्रश्न भनिदिनु, रामचन्द्र पौडेलले गलत बोलेका हुन्?
सुन्नु म भन्दैछु एकैछिन सुन, यसपालि त चिप्लिन्छ कि क्या हो भनेपछि अब तपाईँलाई चिप्लिन्छु जस्तो लाग्यो भने सबैलाई तपाईँले धाँधली भएको बदमास देख्नुहुन्छ।
सरकारमा बसेर अध्यादेश लिएर आउनुभयो, स्वयं प्रधानमन्त्री देउबा हिजो प्रतिपक्षी दलको नेता हुँदाखेरि अध्यादेशको विरोध गर्दै हुनुहुन्थ्यो।
केपी ओलीले कति बेला अध्यादेश ल्याउनु भयो? जो मानिसहरू मुखबाट गम गम चम्चीले हातले घाँस खाँदै थिए, गमागम खाँदै थिए, उनले के भन्नुभयो? होइन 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 होइन, नाकाबाट खानुपर्छ भनेर नाकामा पाइप जोड्नुभयो। अब के भन्यो? ओली बेठिक। तर उहाँले के गरिदिन थाल्नुभयो? ए पाइप लाउने कुरा चाहिँ मुखबाट खान छोडेपछि मात्रै पाइप लाउने रहेछ भनेर अब के गर्न थाल्नुभयो? दाँत भात्न थाल्नुभयो, जिब्रो बिगार्न थाल्नुभयो, ओठ बिगार्न थाल्नुभयो, मुख काट्न थाल्नुभयो।
रक्सी चाहिँ पुरानै, केवल त्यो रक्सी प्रयोग गर्ने, रक्सी पिउने बोतल मात्र नयाँ हुने हो।
पाइलट सिटमा बसेका प्रचण्ड कराउन थाले, अर्को नजिकै ड्राइभरको सिटको नजिकै बसेका माधव नेपाल चिच्याउन थाले, अलिक परतिर बसेका उपेन्द्र अर्को चिच्याउन थाले। र उहाँहरूले के भन्नुभयो भने यो ड्राइभरले त यो यात्रा दुर्घटनामा पार्छ, यो संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो, यो भ्रममा नपरौँ। आज हुने इन्टरभ्यूमा म फेल हुन्छु जस्तो लाग्यो भने म के भन्छु? यो इन्टरभ्यूमा घुस चल्छ भन्छु, होइन? ए घुस खाएर पास भए भन्छु। कहिलेकाहीँ विनोद चौधरीको कुरा आउँछ, मैले हिजो अस्ति भर्खर न्युजमा पढेको थिएँ, 50 अर्बभन्दा बढी राज्यलाई कर तिरे अरे भर्खरै, अनि त्यो मान्छे चाहिँ अयोग्य, अनि त्यो करमा भ्रष्टाचार गर्ने चाहिँ योग्य?
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता मिन बिश्वकर्मा। मिन बिश्वकर्मा नेपाली काङ्ग्रेसभित्रको राजनीतिमा अलि बढी पार्टी सभापति तथा प्रधानमन्त्री देउबा निकट मानिनुहुन्छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदैछ, 14औं महाधिवेशनको प्रारम्भ भइसकेको छ। त्यसैले 14औं महाधिवेशनमा मिन बिश्वकर्माको भूमिका के हुन्छ र कस्तो हुन्छ, यी यावत विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
महाधिवेशनको कारणले गर्दा चर्को व्यस्तता छ अहिले, कसरी गुज्रिरहेको छ पछिल्लो समय?
स्वाभाविक हो, राजनीतिक कर्मी प्रायःजसो व्यस्त नै हुन्छन्। साथीभाइ, नेता, मतदाता, जनतासँग घुलमिल गर्न पाउनु, रमाउनुलाई नै हामीले त्यसलाई एउटा कार्यको रूपमा ठान्छौँ। स्वाभाविक व्यस्त हुन्थ्यौँ। तर अहिले चाहिँ एकातिर नेपाली कङ्ग्रेस सत्तारूढ दल भएको, दोस्रो नेपाली कङ्ग्रेसको महाधिवेशन प्रारम्भ भएको र सँगसँगै संसदको अधिवेशन पनि सुचारू भइराखेको हुनाले, केन्द्रीय सदस्य भएको हुनाले महाधिवेशनको तयारीका बारेमा, सांसद भएको हुनाले सरकार र अधिवेशनका काम कारबाहीका बारेमा अलिक खट्नुपर्ने, अलिक लाग्नुपर्ने भएको हुनाले विगतमा भन्दा स्वाभाविक हिसाबले केही मात्रामा व्यस्त छु, भइराखेको छु। म जस्तै साथीहरू पनि भइरहनु भएको छ।
यहाँले जसरी अहिले हामी सत्तारूढ दल छौँ भनेर सङ्केत गर्नुभयो, म पहिला त्यो कुराबाट जान चाहेँ। अहिले जसरी गठबन्धनको सरकार बनेको छ तपाईँको पार्टीको सभापति शेरबहादुर देउबाको नेतृत्वमा, यो गठबन्धनबाट नागरिकले अलिकति फरक आश गरेका थिए, किनकि केपी ओली नेतृत्वको सरकारको गठबन्धनबाट यो सरकारले केही पाठ लिन्छ, पाठ सिक्छ र आफ्ना काम कारबाहीहरू अलिकति चुस्त दुरुस्त बनाउँछ, नागरिकमुखी बनाउँछ भन्ने धेरैले अपेक्षा गरेका थिए। तर त्यस्तो देखिएको छैन नि।
देखिँदैन। एकदम म यहाँलाई भन्छु, व्यवहारिक कुरा गरौँ, सैद्धान्तिक आदर्शका कुरा, अत्यन्तै ठुलो महत्वाकांक्षाका कुरा यो सरकारबाट खोज्यौँ भने त्यो गलत हुन्छ। कुरा के हो भने 74 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले पनि जनताका बीचमा आफ्ना योजना पस्कियो। तत्कालीन नेकपा भनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर पनि संयुक्त रूपले एउटा केही दृष्टिकोण योजना पस्किए। उहाँहरूको भौतिक रूपमा मिलेको एकता भएको एकता अथवा गठबन्धन साठगाँठलाई जनताले पत्याए र त्यसले बहुमत ल्यायो। बहुमत पनि सामान्य होइन, झन्डै दुई तिहाईको नजिकको बहुमत ल्यायो। दुई तिहाईको नजिकै आएको बहुमतलाई बिना तयारी एकता गरेका कारणले बिना सैद्धान्तिक एकता, भौतिक एकता गरेका कारणले, स्वार्थ सत्तासँग जोडिएको कारणले अथवा सत्ता लिप्सा र सत्ता स्वार्थका कारण एकता गरेका कारणले उहाँहरूले भरेको यात्रा भनेको 2074 साल फागुन 3 गते प्रधानमन्त्री पद सम्हालेर प्रारम्भ गरेको नयाँ सत्ताको यात्रा 44 महिनामा बाटैमा दुर्घटनामा पर्यो। दुर्घटना सुन्नु सुन्नु म भन्दैछु होइन, हामीले त त्यो हामी त्यो यात्राका प्यासेन्जर नै भएनौँ, हामी दर्शक भयौँ।
साथ तपाईँहरूको पनि थप बल पुग्यो त्यो दुर्घटनामा।
हामीले के भन्यौँ भने उहाँहरूको यात्राको शुभकामना व्यक्त गऱ्यौँ। यहाँले सुन्नुभएको होला 74-75को बजेट आउँदा नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रममा हुन्छ हुन्न भनेन। कत्रो टिप्पणी भयो पत्रकारहरूलाई, याद छ तपाईँलाई? सञ्चारकर्मीहरूलाई, ओहो काङ्ग्रेस विपक्षीको भूमिकैमा रहेन, नीति तथा कार्यक्रममा आउँदा हुन्न भन्यो, ए हुन्छ भनेन, हुन्छ नि भनेन, हुन्न नि भनेन, प्रतिक्रिया दिएन भनेर आलोचना। हामीले के भन्यो भने हामी संसद बहुदलीय संसदीय व्यवस्था मान्ने पार्टीले जनताले पत्याएर बहुमत दिएको पार्टीलाई संसदबाट हुन्न भन्ने नाटक किन भन्छन् त? ठिक छ, हेरौँ, रचनात्मक सहयोग गरौँ भनेर हामी मौन बस्यौँ। त्यही दलभित्र प्रधानमन्त्रीका गतिविधिका बारेमा टिप्पणी हुन थाल्यो। हामीले संवैधानिक विषयमा मात्रै टिप्पणी उठायौँ। प्रधानमन्त्री संविधान बमोजिम बन्नु भएन, प्रधानमन्त्रीले संविधान बमोजिम शपथ ग्रहण गर्नु भएन, प्रधानमन्त्रीले सभामुख लगायतका राष्ट्रपतिले संविधान मानेनन् भनेर हामीले आपत्ति व्यक्त गरिरह्यौँ है। र त्यो आपत्ति व्यक्त गरिरहँदा त्यही दलभित्र पनि खटपट सुरु भयो र उहाँहरूको यात्रा धर्मर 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 गरेर घरिघरि संविधानको लिक छोड्ने, घरिघरि सरकारको काम कारबाहीहरू दुर्घटना आशय दुर्घटनातर्फ जाने, त्यो भइसकेपछि तीभित्र बसेका यात्रीहरू चिच्याउन थाले। अग्रपङ्क्तिमा बसेका प्रचण्डजी, पाइलट सिटमा बसेका प्रचण्ड कराउन थाले, अर्को नजिकै ड्राइभरको सिटको नजिकै बसेका माधव नेपाल चिच्याउन थाले, अलिक परतिर बसेका उपेन्द्र अर्को चिच्याउन थाले। र उहाँहरूले के भन्नुभयो भने यो ड्राइभरले त यो यात्रा दुर्घटनामा पार्छ, तपाईँ आउनुहोस् न लो भनेर झ्यालबाट हात निकालेर अर्कोबाट टाउको निकालेर चिच्याउन थालेपछि हामीले भन्यौँ होइन, तपाईँहरूको गाडी पनि राम्रो छ, तपाईँहरूको ड्राइभर पनि राम्रा छन्, प्यासेन्जर फुल छ, हाँक्नुहोस् भनेर छोडिदिएको। उहाँहरूले राम्रो गर्नु 44 महिनामा गाडी मध्य बाटोमा चोकमा दुर्घटनामा पर्यो। त्यस पछाडि यात्री बचेको यात्रीहरू निस्केर हामीलाई के भन्यो भने आइदिनुहोस्, चलाइदिनुहोस्, तपाईँ त 4 पटक प्रधानमन्त्री भएको अनुभवी ड्राइभरहरू लु आउनुहोस् चलाइदिनुहोस् भन्नुभयो। अब यहाँनिर तपाईँले भने जस्तो त्यत्रो ठुलो परिवर्तन के भयो त भन्ने लाग्छ। परिवर्तन के भयो भने त्यो दुर्घटनाबाट मानवीय क्षति हुनबाट कङ्ग्रेसले जोगायो एक। अब त्यो बिग्रेको गाडी, बिच बाटोमा बिग्रेको गाडीलाई नयाँ ड्राइभरले लिएर जाँदा ड्राइभर जतिसुकै जान्ने भए पनि त्यो गाडी त कन्डिसन त ठिक छैन नि त, कहीँ पाङ्रा फुस्केको छ, कहीँ स्टेरिङ भाङ्गिएको छ, कहीँ चेचिस ठोकिएर चेचिस भाङ्गिएको छ, कहीँ सिसा फुटेको छ, मजाले स्पिड लैजाउन खोजाउन भन्यो सिसाबाट भर्रै हावा आउँछ, कहीँ अलिकति बिच हाइवेमा कुदाउन त भन्यो चक्काले बब्लिङ हुन्छ र राम्रो जाँदैन। त्यसो भएको हुनाले अहिलेसम्म हामीले झन्डै आज 70-75 दिन भइसक्यो हामी त्यसलाई घस्रिँदै अगाडि बढिराखेका छौँ। यसबाट के फरक भयो त भन्दा दुर्घटनाबाट मानवीय क्षति हुन पाएन एक, दुर्घटना भएको गाडी फेरि गन्तव्यतर्फ बढ्यो दुई, अब यसको स्पिड हुन्छ कि हुँदैन भन्दा हामी मर्मत गर्दै कुदाउँदै मर्मत गर्दै कुदाउँदै गर्दैछौँ र चाँडै नै केही परिवर्तन हुन्छ। तर यो फ्रेस गभर्मेन्ट भन्छु म त, ताजा गभर्मेन्ट जस्तो चाहिँ होइन है, त्यस्तो आशा नगरौँ। यो बस पार्कबाट टिकट काटेर प्यासेन्जर चढेर त्यसको चाहिँ प्यासेन्जरको लिस्ट नामावली पढेर सुनाएर ठिक हुनुहुन्छ भनेर चलेको होइन। बाटोमा गमऱ्याङ्ग दुर्घटनामा पर्यो,
यहाँले आज एकदम सिधा कुरा गर्नुभयो।
सिधा गमऱ्याङ्ग दुर्घटनामा पर्यो, जान्ने ड्राइभर बाटोमा हेरिराखेको थियो, त्यो ड्राइभर चढ्यो, गाडी बिग्रेको गाडी लिएर गयो, कहीँ चक्का लतपतिँदैछ, घोस्रिँदैछ, कहीँ स्टोरिङ बाङ्गो छ, कहीँ चेचिस बाङ्गो छ, कहीँ सिसा फुटेको छ, यसले स्पिड लिन सक्दैन। त्यसैले
प्रधानमन्त्री देउबा अब बिग्रेको गाडी मर्मत गर्न मात्र लाग्छन्, फ्रेस तरिकाले काम गर्न सक्दैनन्।
होइन गर्नुहुन्छ, मैले भने नि गन्तव्यमा पुर्याउनुहुन्छ, गन्तव्यसम्म आरामले बिना मानवीय क्षति, बिना भौतिक क्षति, बिना अन्य कुनै त्यसको चाहिँ नकारात्मकताका साथ, नकारात्मक घटना बिना अथवा भनौँ न कुनै क्षति बिना उहाँले त्यहाँ पुर्याउनुहुन्छ। त्यसमध्येमा अब यहाँले भनौँ, त्यसमध्येमा त बाटोमा खाजा खाने टाइम आउला, जनता भोका आउलान्, खाजा खाने कुरा हुन्छ, खाना खाने कुरा हुन्छ, निन्द्रा लाग्ला, विविध कुराहरू हुन्छ नि त। यात्रीहरू प्यासेन्जरहरू भनेको जनताको भावना र जनताको आकाङ्क्षा अनुसार न्यूनतम आकाङ्क्षाहरूलाई पुरा गर्दै अधिकतम यात्रा र गन्तव्यतर्फ पुर्याउने कुरामा यो सरकार दत्तचित्त भएर लाग्छ। यो
मैले अब यहाँलाई एक मिनट रोकेँ। प्रधानमन्त्री देउबा नियुक्ति भएपछि भएका कामहरू नागरिकले के भनिरहेका छन् भने महँगी बढ्यो, सरकारमा बसेर अध्यादेश लिएर आउनुभयो। स्वयं प्रधानमन्त्री देउबा हिजो प्रतिपक्षी दलको नेता हुँदाखेरि अध्यादेशको विरोध गर्दै हुनुहुन्थ्यो। अरूको पार्टी फुटाउनको लागि बल प्रयोग गरिदिनु भयो। आफू अनुकूल संसदलाई कहिले बन्द गर्ने कहिले सुचारू गर्ने गर्नुभयो। र प्रधानमन्त्री देउबा नियुक्ति भएपछि लगभग लगभग 80 दिनसम्म मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएन। राज्य मन्त्रीविहीन भएको छ, कयौँ मन्त्रालयहरू मन्त्रीविहीन छ। आफू अनुकूलको मान्छेलाई कोभिडको मुखमा स्वास्थ्य मन्त्रीमा नियुक्ति गर्नुभयो, एउटा व्यापारी घरको मान्छेलाई भन्ने आरोप त छ नि।
सुन्नु न, यो तपाईँले अहिले जति पनि भन्नुभएको छ जनताका बिचमा चर्चा चलेका विषय हुन्। चर्चा चलेका जम्मै विषय सत्य हुँदैनन्। मूल कुरा के भने शेरबहादुर देउवा सरकारमा आउँदै गर्दा अघि मैले भनिहालेँ, दुर्घटना भएको बस अथवा सवारी साधन उहाँ चलाउँदै हुनुहुन्छ हो। आफू सत्तामा नरहँदा अध्यादेशको विरोध गर्ने होइन त, आफू सत्तामा आएपछि फेरि अध्यादेश ल्याउने। त्यसो भए अध्यादेश खराब हो कि होइन भन्दा अध्यादेश संविधान त सरकारले ल्याउन पाउँछ भनेको सामान्यतया कोही पनि मानिसले नाकाबाट खाना खुवाउन सक्छ हो। सामान्य मानिसलाई सामान्यतया कुनै बेला एक मानिसलाई नाकाबाट खाना खुवाउनु पर्छ, पर्छ पर्दैन?
एकदमै अस्वस्थ भएको बेला
कति बेला? मुखबाट खान नसक्दा हो, मुखबाट खान नसक्दा नाकाबाट खाना खुवाउनु पर्छ हो।
एकदमै।
अब तपाईँलाई गरौँ, केपी ओलीले कति बेला अध्यादेश ल्याउनु भयो? नाकामा पाइप कति बेला लाउनु भयो? जो मानिसहरू मुखबाट गम गम चम्चीले हातले घाँस खाँदै थिए, गमागम खाँदै थिए, उनले के भन्नुभयो? होइन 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 होइन, नाकाबाट खानुपर्छ भनेर नाकामा पाइप जोड्नुभयो। हामीले भन्यौँ अरे बाबा मुखबाट खाना खाइरहेछ भनेको कोही दल फुट्नेवाला पनि थिएनन्, फुट्न चाहेका पनि थिएनन्। 2077 साल वैशाखमा कोही दलहरू फुट्न पनि चाहेका थिएनन्, फुट्नु पर्ने पनि थिएन, खाँचो पनि थिएन, चकमन्न थियो। उहाँले च्वाट्टै अध्यादेशको पाइप नाकामा जोडेर अब असल जिन्छ कि असल जिँदैन त? त्यो मुखबाट खाने मान्छेलाई नाकाबाट पाइप लागेको छ, असल जिँदैन, असल जिन्छ। असल जिएपछि उहाँले के गर्नुभयो? दलहरूले विरोध गरे, के गरेको यस्तो, नाकाको पाइप झिक्नुहोस् यार, मुखबाट खाइरहेछ, पानी पनि मुखबाट खाइरहेछ, भात पनि मुखबाट खाइरहेछ, खाजा पनि खाइरहेको छ, यो नजोड्नुहोस्, यो सुहाउँदैन भने। अब सक्यो, त्यो फिर्ता भयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भयो, दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता भयो, होइन त? अब के भन्यो? ओली बेठिक। तर उहाँले के गरिदिन थाल्नुभयो, ए पाइप लाउने कुरा चाहिँ मुखबाट खान छोडेपछि मात्रै पाइप लाउने रहेछ भनेर अब के गर्न थाल्नु उहाँ? दाँत भात्न थाल्नुभयो, जिब्रो बिगार्न थाल्नुभयो, ओठ बिगार्न थाल्नुभयो, मुख काट्न थाल्नुभयो। अब के भयो? नेकपा भन्ने पार्टी फुट्यो भनेको उहाँको मुख भत्क्यो हो, नेकपा पार्टी फुट्यो। नेकपा मात्रै फुटेन, नेकपा फुटेर त चकमन नै थियो, त्यति साह्रो असर थिएन। आफैभित्रको एमाले पनि फुटाउन थाल्नुभयो। र एमाले केपी ओली यसो गरौँ सुन, होइन यसो छ, लोग्ने स्वास्नी झगडा गरे भने स्वास्नीले फुटाएको भने पनि भयो, लोग्नेले फुटाएको भने पनि भयो परिवार, होइन त?
केपी ओलीले तर एमाले फुटाउने त माधव कुमार नेपाल हो भनेर भनिन्छ नि।
त्यही त हो नि व्यवहारिक कुरा त। त्यसैले माधव नेपालले फुटाउनु भयो भने पनि भयो, केपी ओलीले फुटाउनु भयो, अध्यक्ष केपी ओली भएको हुनाले केपी ओलीले फुटाउनु भयो भन्नु पऱ्यो, होइन? कारवाही गरागरमा उहाँहरू जानुभयो भनेपछि उहाँहरू ध्वस्त हुनुभयो, टुक्रा टुक्रा भएर बस्नुभयो। अब के भयो? उहाँ संसद विघटन गर्न जानुभयो। हामीले के भन्यौँ? संसद विघटन गर्न पाइँदैन, यो संसदको पूर्ण आयु हुन्छ भनेर हामी सडकमा गयौँ। सडकमा जाँदा के गर्यौँ? केपी ओलीसँग विभाजित भएका नेकपा माओवादी केन्द्र, केपी ओलीसँग फरक मत राखेर छुट्टै बैठक गरिरहेका माधव कुमार नेपाल, अनि जसपाभित्र पनि उपेन्द्र यादवसँग फरक मत राख्ने र महन्तसँग फरक मत राख्नेहरू हामी सडकमा गयौँ। सडकमा गएपछि के भयो? संसदवादीहरूको मोर्चा बन्यो, संसद विघटनकारीहरूको सरकार रह्यो, संसदवादीहरूको मोर्चा बन्यो। उहाँले त्यसलाई टेर्नु भएन, राष्ट्रपतिले पत्याउनु भएन, अदालत गयौँ। अदालत गएपछि संविधानको पूर्ण व्याख्या भयो र के भन्यो भने संसदमा अर्को सरकार गठन गर्ने वैकल्पिक आधार हुँदाहुँदै कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भन्यो। विघटन गर्न पाइँदैन भनेर फागुन 23 गते एउटा 11 गते एउटा फैसला दियो, होइन? फेरि आएर असारमा फेरि 8 गते त फेरि विघटन गरिदिनु भयो। भने एउटै व्यक्तिलाई त्यो नगर्नु भनेको काम फेरि गरेपछि फेरि अदालतमै गयो, अदालतबाट अर्को पुनर्स्थापना गरिदियो। गरिदिइसकेपछि अब के भयो? दलहरू संसदमा भए। एमालेबाट टुक्रिएको माधव नेपाल समूह एक, जसपाबाट टुक्रिएको महन्तहरूको समूह एक, संसदवादीहरूको सङ्ख्या 165 त धारा 76 को धारा 5 बमोजिम अदालतमा त पुग्यो, 146 पुग्यो, विश्वासको मत लिँदा 165 पनि पुग्यो। तर अब सरकारपट्टि बस्ने कि प्रतिपक्षीपट्टि बस्ने त उहाँहरू? प्रधानमन्त्रीलाई त 165 सिट पुग्यो नि त। तर अब 165 सिटको सरकार रोस्टममा उभिएर मन्त्री भाषण गर्दै गर्दा उहाँहरूले सरकारले लिएको विधेयक हुन्छ भन्ने कि हुन्न भन्ने? हुन्छ भनौँ सत्ता पक्षमा बसेका छैन, हुन्न भनौँ प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ। अब पार्टी के हुने भयो? त्यहाँ बस्ने पार्टीलाई संसदको विधेयक आजसम्म विधेयक आएको छैन नि, हुन्छ र हुन्न भन्नका लागि उहाँहरूलाई दल चाहियो, दल चाहियो। हिजो चाहिँ बिना नामको दल फुटाउन खोजिरहनु भएको थियो भनेको अब उहाँहरूको मुख पनि भत्क्यो, दाँत पनि छैन, जिब्रोले पनि काम गर्दैन, निल घाँटीले निल्न पनि नसक्ने स्थितिमा पुगेपछि अब के गर्नु पर्यो? संसदको बाधा अवरोध फुकाउनका लागि, सरकार गठनको बाधा अवरोध फुकाउनका लागि अब हामीलाई दल विभाजन सम्बन्धी कानुन चाहियो भनेको अघि नै केपी ओलीले नाकामा जोडेको अनावश्यक पाइप अब आवश्यक पर्यो, हेर्नु है, अब नाकामा पाइप जोड्नु पर्यो भनेको हिजो ओलीले जोड्दा चाहिँ हुन्न भन्ने, आज देउवाले जोड्दा चाहिँ हुन्छ भन्ने, तपाईँ देउवा निकट भएर हो भनेर तपाईँको प्रश्न हुनसक्छ। होइन, पाइप त्यही हो। हिजो मुखबाट खाँदा खाँदै त्यो नाकमा पाइप जोडेकोले त्यो सुहाएन, चाहिएन, आवश्यकता परेन, त्यस कारण विरोध भयो। आज मुखले ध्वस्त खानै नसक्ने, चबाउनै नसक्ने, घाँटीले निल्नै नसक्ने अवस्थामा अब नाकामा पाइप लाएर मान्छे त बचाउनु पर्यो। त्यसकारण हिजो बिगार्नका लागि ल्याइएको थियो, आज सपार्न र बचाउनका लागि लिएको हुनाले देउवाले लिएको अध्यादेश आवश्यकताको सिद्धान्तले ठिक छ, केपी ओलीले ल्याएको त्यही अध्यादेश आवश्यकताको सिद्धान्तले बेठिक छ।
आज सपार्नको लागि यी भए अध्यादेशका कुरा। अब मैले अघि भनेका अन्य कुराहरूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
जस्तो अब सुन्नु, सरकारले के गर्यो त भन्नुभएको छ, एकदमै तपाईँलाई उत्साहजनक कुरा सुनाउँछु म। देउवा सरकारले संसदमा बोल्दा मानिसहरूलाई त तत्काल चित्कार थियो नि त, कोभिडले, महामारीले। म आफै, तपाईँ पनि कोभिडबाट प्रभावितै हो होइन? म त 11 दिन भेन्टिलेटर, 33 दिन 36 दिन आइसियु बसेर डाक्टरले लगभग लगभग कुनै चमत्कार भएन भने फिर्दैन भनेको मान्छे आज बोल्दैछु टिभीमा। त्यस्तोबाट बचेका बेला नेपालीहरू चाहिँ हाहाकार, दिनको 10,000 मान्छेलाई होइन कोभिड पोजिटिभ देखिने अवस्था थियो। त्यो बेला सरकार बदलियो र सरकारमा रोस्टममा उभिएर प्रधानमन्त्रीले भन्नुभयो, यो सरकारको प्राथमिकता ज्यान, नेपाली नागरिकको जीवनको रक्षा हो, त्यसका लागि हाम्रो प्राथमिकता खोप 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 भन्नुभयो। फागुन 78 2077 फागुनदेखि 2078 साउनसम्म, फागुन चैत वैशाख जेठ असार साउन 6 महिनामा केपी ओलीको सरकारले 41 लाख खोप ल्याएको थियो, 41 लाख खोप। तर सिधै त्यसको 10 महिना 10 हप्ता भनेको जम्मा जम्मी 2.5 महिनामा अहिले 1 करोड 77 लाख खोप ल्याए। र तपाईँले न्युज तपाईँले भनेको, हामीले भनेको होइन, नेपालका काठमाडौँ उपत्यकाका 73% र भ्याली बाहिरका 60%ले खोप लगाइसके। यो विकसित मुलुकमा पनि यो सम्भव भएको छैन। अमेरिकामा पनि अहिले मुस्किलले 70%ले मात्रै खोप लाग्दैछ, तर नेपालमा 73%ले लगाइसके। यो सरकारको उपलब्धि होइन। एक दोस्रो कुरा, कोभिडले गर्दा मानिसहरू आक्रान्त भएका थिए, व्यापारी व्यवसायीहरू, कहाँ जाउँ के गरौँ, ब्याङ्कले लगातार ब्याज पठाइराखेको छ, साउतिर भनेको छ, तागेता गरेको छ, लिलामीमा निकालेको छ। ती मानिसहरू छटपटाएका मानिसहरूलाई के गर्थ्यो, ब्याङ्कले आर्थिक व्यवस्थापन, सङ्कटको अवस्थामा गर्नुपर्ने आर्थिक व्यवस्थापन गरेर ऋणको व्यवस्थापन छुट्टै गरिदियो, ब्याजको व्यवस्थापन छुट्टै गरिदियो, संस्था कम्पनीहरू व्यापार व्यवसायहरूलाई चाहिँ अलिकति राहत हुने निर्णय गर्यो। र अर्को जो मानिसहरू थिए, अपाङ्गता भएका मानिसहरू थिए, दीर्घ रोगी थिए, तिनीहरूलाई 6वटा रोगका बिरामीहरूको निःशुल्क उपचार र मासिक 5,000 भत्ता, ब्रेन ह्यामरेज अथवा मस्तिष्क पक्षघातको कुरा गरौँ, बोन म्यारो सम्बन्धी बिमारीहरू, बोन म्यारो क्यान्सरको, स्पाइनल कर्ड इन्जुरिजको, क्यान्सरको, किडनीको, मुटुको 6वटा रोग लागेका मानिसहरू जो दीर्घ जीर्ण अवस्थामा थिए, घरबाट छिछि दूर दूरको अवस्थामा थिए, उनले मासिक 5,000 भत्ता पाउने भए, उनको उपचार निःशुल्क हुने भयो। र अर्को तपाईँलाई सुनाइदिन्छु, नेपालमा अहिले सबभन्दा बढी मानिसहरू केबाट डराउँछन् भन्नु न? किडनी फेल भयो कि, किडनी फेल भयो कि। अब खानपान, हाम्रो खानपान एकदम जङ्क फुड खुवाइ छ, व्यायाम छैन, परिश्रम छैन, सहरिया जीवन छ, सवारी साधन चढ्या छ, कामको मात्रै चिन्ता छ, जीविकोपार्जन गर्नेमा मात्रै केन्द्रित छ। अब मानिसको शरीर बिग्रिराखेको बेलामा किडनीको निःशुल्क उपचार गर्नुभन्दा समयमा जाँच गर्नु महत्त्वपूर्ण हो भन्ने अहिले स्वास्थ्य मन्त्रीको प्राथमिकता, जसलाई जुन स्वास्थ्य मन्त्रीलाई यहाँले व्यापारी व्यवसायी भन्नुभयो होइन।
यो मैले भने होइन।
सुन्नु सुन्नु सुन्नु, म भन्दैछु, अहिले त मलाई त तपाईँले भन्नुभयो। त तिनै मन्त्रीले, उनी एकदमै व्यापारी व्यवसायी पनि, उहाँ किराना पसल थापेर बसेको व्यापारी होइन, उहाँ नेपालको विकासका लागि तपाईँले शिक्षा क्षेत्रमा, उहाँ त्यो ऊर्जा क्षेत्रमा, जलस्रोत क्षेत्रमा र अन्य क्षेत्रमा पनि, शैक्षिक क्षेत्रमा राम्रो अनुभव र राम्रो व्यवस्थापक भएर, कहीँ असफल भएर ब्याङ्क टाट पल्टेर ब्याङ्कको कर के अरे ब्याज तिर्न नसकेर, सरकारको ट्याक्स तिर्न नसकेर कालो सूचीमा परेका मान्छे होइन। असल मानिस, जो मानिस एउटा मानिस चाहिँ हामी के गर्छौँ, झोला बोकेर बिहानदेखि अर्काको भरमा खाली पेट हिँडिराखेको मान्छेलाई महान ठान्छौँ, तर व्यापार व्यवसाय गरेर गरिखाएको मान्छेलाई चाहिँ हामी अयोग्य भन्छौँ। अनि देश कसरी विकास हुन्छ? यो देशमा 10वटा मूल पार्टीबाट 2-2 लाख नेता छान्ने हो भने 20 लाख मान्छे नेतागिरी गर्ने र काम नगर्ने हो भने देश कसरी धनी हुन्छ? म तपाईँलाई स्मरण गराउँछु, जति बेला बिल क्लिन्टन राष्ट्रपतिबाट बाहिर निस्कनु भएको थियो 2004मा, उहाँले एउटा किताब, म त्यो बेला अमेरिका थिएँ, my life भन्ने किताब विमोचन गर्नुभयो। मैले हत्तनपत्त $100 परेको थियो फर्स्ट दिनमा, $100मा किनेँ। किताब किनेर बेलुका चाहिँ CNNमा इन्टरभ्यू हेरेँ, तपाईँ के गर्नुहुन्छ यो किताब बेचेर भनेर, किन किताब प्रकाशन गर्नुभयो भन्दा म राष्ट्रपति हुँदाको ऋण छ, त्यो ऋण तिर्नलाई मैले $40 लाख ऋण छ, म त्यो ऋण तिर्छु भने उनले। हाम्रो देशमा कोही मानिस वडाध्यक्ष भए बापत ऋण छ अनि म तिर्छु भन्छ? भन्दैन नि त। कि त सुनौ, हो सिस्टम पब्लिक एक्सपेक्टेसन खराब रहेछ के।
त्यो त तपाईँहरूले सिस्टम नै बिगार्नु भएको छ।
जो मान्छे काम गर्छ, जो मान्छे खेतीमा काम गर्छ त्यो किसान हो भनिदिने, जो मान्छे व्यापार गर्छ त्यो व्यापारी हो भन्ने, जो मान्छे शिक्षक छ त्यो त मास्टर हो भनिदिने, जो वकिल छ त्यो वकिल हो भनिदिने, जो मान्छे प्राध्यापक छ त्यो प्राध्यापक हो भन्ने, जो इन्जिनियर छ त्यो इन्जिनियर हो भन्ने, राजनीतिज्ञ नभनिदिने। जो मानिस आफ्नो खुट्टामा आर्थिक विषयमा आफ्नो खुट्टामा उभिएको छ, राज्यलाई कर तिरेको छ, व्यापार व्यवसाय गरेको छ, व्यापार र एकछिनलाई मान्नु होला न, कहिलेकाहीँ विनोद चौधरीको कुरा आउँछ, मैले हिजो अस्ति भर्खर न्युजमा पढेको थिएँ, 50 अर्बभन्दा बढी राज्यलाई कर तिरे अरे भर्खरै, अनि त्यो मान्छे चाहिँ अयोग्य, अनि त्यो करमा भ्रष्टाचार गर्ने चाहिँ योग्य होइन। त्यसैले पहिली कुरा मुलुक बनाउने हो भने हाम्रो पर्सेप्सन बदलौँ होइन। मैले भने बिल क्लिन्टनले ल फर्म गए, ल फर्म गरेर पैसा कमाइराखेका छन्। अहिले बाराक ओबामा बाहिर कन्सल्टेन्सी काम गरिरहनु भएको छ, उहाँका छोरीहरू होटलमा वेटरमा काम गरेको हामी गौरव गर्छौँ होइन त। ओबामाको छोरी होटलमा वेटर गर्छिन् रे भन्दा आहा क्या राम्रो भन्छौँ, तर हाम्रो छोराछोरीलाई वेटर गर्न हामी पठाउँछौँ? तपाईँ र म टिभीमा बोल्ने मात्रै मान्छेले त पठाउँदैनौँ, राम्रो जागिर खोज्छौँ। भनेपछि पहिलो कुरा कहाँ पर्सेप्सन बदल्नु भने उमेश श्रेष्ठ स्वास्थ्य मन्त्री बन्दै गर्दा व्यापारी व्यवसायी भनेर गलत मान्छे भनेर ल्याएको होइन, यो मान्छे मुलुक बनाउनका लागि उत्कृष्ट छ भनेर ल्याएको 2 हप्ता 3 हप्तामा रिजल्ट दिन थाल्नुभयो, 5 हप्तामा त मानिस खुसी बनाउनु भयो। अहिले आएर मैले भन्दैछु किडनीको कुरामा अब प्रत्येक 40 वर्ष पार उमेर पार गरेका नागरिकहरूको किडनीको जाँच निःशुल्क हुँदैछ।
मैले मान्यज्यूलाई एक मिनट रोकेँ। मान्यज्यूले मान्य स्वास्थ्य राज्यमन्त्रीको यो कुरा गरिरहँदा अहिले बजारमा बडो चर्चा चलेको छ, मन्त्री परिषद केही दिनमा विस्तार हुँदैछ। मन्त्री परिषद विस्तार गर्ने बेलामा प्रधानमन्त्री देउबाले स्वास्थ्य राज्यमन्त्रीलाई जिम्मेवारीबाट बर्खास्त गर्दै हुनुहुन्छ भन्ने चर्चा चलेको छ। यस तपाईँ त देउबा निकट, यसलाई एकदम क्लियरिफाई गरिदिउँ न, यथार्थ हो?
होइन, यसो छ, उहाँलाई गलत काम बर्खास्त गर्दा राख्दाखेरि पनि उहाँले राम्रो भनेर राख्नुभयो विश्व, किनभने मन्त्री भनेको चाहिँ कहिले पनि जागिर होइन होइन। यो हाम्रो शास्त्रमा पनि, प्राचीन राजनीतिक शास्त्रमा पनि के भन्छ भने चाणक्यकै पालाको कुरा गर्नुहोस्, मनुको पालाका कुरा गर्नुहोस् होइन, शास्त्रीय कुरा, शास्त्रीय सरकारका कुरा गर्नुहोस्, मन्त्री भनेका प्रधानमन्त्री वा राजाका सल्लाहकार हुन् है। त्यसो भएको हुनाले राजीनामा, मन्त्रीको राजीनामा प्रायः जसो प्रधानमन्त्री हुँदा मात्रै मन्त्रीको राजीनामा हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिएपछि मन्त्रीको राजीनामा स्वतः सकिन्छ भनेको यो प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीले आफूलाई विश्वास, अघि एकपटक तपाईँले झलक्क भन्नु पनि भएको थियो, प्रधानमन्त्रीले आफ्ना मान्छे राख्नुभयो भने जहिले पनि प्रधानमन्त्रीले आफ्ना मान्छे राख्ने हो। आफ्ना मान्छे भनेको आफूले विश्वास गरेका मान्छे राख्ने हो। यो दलीय व्यवस्थामा दलभित्र थुप्रै मानिस हुन्छन्, उनीहरूको अनुभव, कार्यक्षमता, व्यक्तिगत सम्बन्ध, योग्यताका आधारमा विश्वास गर्ने हो। र प्रधानमन्त्रीहरू जति जम्मै प्रधानमन्त्रीका विश्वासपात्र हुनुपर्छ। फरक विचार राख्ने, किनभने क्याबिनेटमा हस्ताक्षर हुँदैन, माइनोट उठाइँदैन, प्रधानमन्त्रीले भनेको कुरा मान्नुपर्ने हुन्छ भने प्रधानमन्त्रीसँग नोट अफ डिसिजन लेख्ने ठाउँ पनि हुँदैन, अनि त्यस्तो मान्छे गएर के गर्ने? त्यसैले विश्वास पात्र राख्ने कुरा हो। अब जहाँसम्म अहिले स्वास्थ्य मन्त्री बदल्नुहुन्छ कि भन्ने कुरा प्रधानमन्त्रीको स्वविवेकीय अधिकार भएको हुनाले अहिले उहाँले राम्रो काम गरेर सबैतिर चाहिँ नेपाली जनताको स्याबासी पाइरहनु भएको छ। अहिले गाउँ गाउँमा वृद्धहरू भन्छन् कि कति छिटो हामीलाई त पायौँ, घर घरमा कर लाएर आउँछ, के अरे भ्याक्सिन लगाउनका लागि रेडियो, हिजो भ्याक्सिन चाहिँ भ्याक्सिनका लागि मान्छेको मारामार हुन्थ्यो, अहिले भ्याक्सिन लगाउन घर घर मान्छे कर लगाउन आइरहेछन् भने नेपाल जस्तो तेस्रो भनौँ न मुलुकमा, गरिब मुलुकमा भने यति स्याबासी पाइराखेको मन्त्री हटाउने भन्ने कुरा त दलभित्र कुनै राजनैतिक तथा प्राविधिक व्यवस्थापन गर्नु पर्यो भने त्यो नहोला भन्न सकिन्न। तर यथास्थितिमा अहिलेको अवस्थामा स्वास्थ्य मन्त्रीलाई जिम्मेवारी बरु थप्नुहुन्छ होला, हटाउनुहुन्छ जस्तो लाग्दैन।
त्यसको सम्भावना यहाँले चाहिँ देख्नु हुँदैन।
सम्भावना त के छैन र, मैले भनेको तत्काल यो निर्णय हुन्छ जस्तो लाग्दैन, सम्भावना त जे पनि हुन्छ नि।
तर उमेश श्रेष्ठले नै कुनै टिभीसँगको अन्तर्वार्तामा मलाई सायद प्रधानमन्त्री देउबाले हटाउन पनि सक्नुहुन्छ भन्ने खालको आशय राख्नु भएको छ।
त्यो त होइन, अघि भनी उहाँ राख्दाखेरि पनि परीक्षा लिएर जानुभएको होइन र निकाल्दाखेरि पनि उहाँले स्पष्टीकरण निकाल्नु। मन्त्री भनेको प्रधानमन्त्रीको निजी विषय हो, मन्त्री चाहिँ प्रधानमन्त्रीको निजी विषय हो। योग्यताले लोकसेवा आयोगमा पास भएर एकजना अधिकृतमा अरू खरदारमा गएको होइन। त्यो प्रधानमन्त्री नियुक्त भएपछि उहाँले आफ्नो विवेक प्रयोग गरेर मनोनित गर्ने हो। जुनसुकै बेला निकाल्न सक्नुहुन्छ, जुनसुकै बेला राख्न सक्नुहुन्छ। त्यस्तो बेलामा विश्वास गरेर राख्नुभयो, उहाँले गल्ती नगरेसम्म निकाल्नुहुन्न होला र उहाँले गल्तीको एउटा गल्ती भएर अर्को चाहिँ दलभित्रै बहुदलीय व्यवस्था नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ।
अब म अलिकति फरक प्रसङ्गमा आएँ। तपाईँको पार्टी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सुरु भइसकेको छ, वडा तहको र पालिका तहको महाधिवेशन सकिसकेको छ। 14औं महाधिवेशन विगतको महाधिवेशन जस्तै हुन्छ या फरक्कै हुन्छ?
होइन, फरक त हरेक हुन्छ। तपाईँकोमा मैले पहिलोचोटि अहिले बोल्न बित्तिकै पहिलो लाइन र मेरो अन्तिम लाइनमा बदलिन्छ, स्वर बदलिन्छ, शब्द छनौट बदलिन्छ, प्रस्तुतिको शैली बदलिन्छ, होइन? एउटै शब्द तपाईँले रिपिट गरेर ओम भनेर तिनपल्ट भन्नुभयो भने पहिलो जत्तिकै गरी तेस्रो ओम भन्न सक्नुहुन्न। ट्राई गर्नु होला भोलि बिहान घरमा अथवा राति ट्राई गर्नु होला। तपाईँले तिनपल्ट लगातार ओम भन्नुभयो भने तिनपल्ट एकै प्रकृतिको ओम भन्न सक्नुहुन्न। तपाईँले गर्ने हस्ताक्षर हामीलाई ब्याङ्कतिर चल्छ, तिनपटक हस्ताक्षर गराउन तिन खालको हुन्छ। भनेको संसार सेकेन्ड सेकेन्ड पल पलमा परिवर्तनशील छ, परिवर्तन हुन्छ। त्यसैले पहिलो महाधिवेशन जस्तो दोस्रो भएन, दोस्रो जस्तो अरू भएन, त्यसैले 13औं जस्तो 14औं हुन्छ भन्नेमा मलाई पत्यार छैन र विश्वास पनि छैन र सत्य पनि होइन। केही परिवर्तन हुन्छ। परिवर्तन भनेको के हुन्छ भने हरेक मान्छेले विगतलाई राम्रो भन्छ र आगतलाई नराम्रो भन्छ, तर आशा चाहिँ फेरि आगतकै राख्छ, आगत चाहिँ आगतकै राख्छ नि आशा चाहिँ, होइन? अहिले तपाईँ हामीले जहाँ काम गर्दैछौँ योभन्दा त पहिलेकै जागिर ठिक थियो भन्छौँ, तर अब भविष्यमा राम्रो हुने आशा राख्छौँ। त्यस्तै विगतको 13औं महाधिवेशन राम्रो थियो मेरो शैलीमा, 14औं झन् राम्रो हुन्छ भन्छौँ। तर केही मानिसलाई के हुन्छ, 13औंमा हारेका रहेछन् भने 14औंमा जित्नेले राम्रो भन्छ, 13औंमा जितेर 14औंमा हार्यो भने महाधिवेशन त 13औं नै राम्रो थियो भन्ला। त्यसैले आफ्नो व्यक्तिको आत्मकेन्द्रित भएर गरिने समीक्षा भन्दा प्राकृतिक समीक्षा, नेचुरल चाहिँ रिभ्यू गर्ने हो भने के हुन्छ भने हरेक बदलिन्छ। 14औं महाधिवेशनमा हाम्रो सङ्ख्या बदलिएको छ, अधिवेशनको चरण बदलिएको छ। त्यति बेलाको हाम्रो 6वटा मात्रै हुन्थ्यो, अहिले 5वटा हुन्थ्यो, अहिले 7वटा भएको छ। हाम्रो ओडाबाट ओडा, गाउँ नगर, क्षेत्र, जिल्ला र केन्द्र हुन्थ्यो, 5वटा हुन्थ्यो। अहिले हाम्रो गाउँ नगर, फेरि ओडा, गाउँ नगर, प्रदेशको, क्षेत्रको, फेरि ठुलो 7 प्रदेशको, ए जिल्लाको, 7 प्रदेशको र केन्द्रको र 7 तहको हुन्छ भने यो एउटा रूप बदलियो, रूपमा पनि बदलियो।
बदलिएको केवल रूप, केवल सङ्ख्या।
सुन्नु सुन्नुहोस्, म आउँदैछु, दुइटा आउँदैछु। एउटा रूपमा बदलियो, 5 चरणबाट 7 चरणमा गयो। अर्को के छ भने हामीले पहिले अधिवेशन गर्दाखेरि सङ्घीयतामा गरेका थिएनौँ, सङ्घीय प्रणालीमा थिएन। अब सङ्घीय प्रणालीको आयो, अलिक फरक हुन्छ। हिजो हामीले अधिवेशन गर्दै गर्दा 3600 महाधिवेशन प्रतिनिधिमा गरेका थियौँ, अब झन्डै झन्डै 5600 महाधिवेशन प्रतिनिधि पुग्छन्, 1000 2000 त्यसै पनि बढ्छन्, त्यो पनि परिवर्तन, रूपमा पनि परिवर्तन हुने भयो। अब सारमा के हुने भयो भने विगतमा भएका उम्मेदवारहरू विगतमा सभापति लडेका थिए भने अब सभापति कोही नलड्न सक्छ, कोही विगतमा तल्लो तहमा उठेका थिए अब माथिल्लो तहमा उठ्छन्। हिजोका महाधिवेशन प्रतिनिधिहरूमा झन्डै झन्डै 20 देखि 25% बदलिएर आउँछ। त्यसैले हर ठाउँमा हर क्षेत्रमा परिवर्तन हुन्छ।
तर सायद यो शब्द मैले तपाईँको माझ पब्लिक फोरममा भनिरहँदा शब्द अलिकति बेठिक हुन पनि सक्छ। काङ्ग्रेसकै एकजना नेताले के भन्नुभएछ भने रक्सी चाहिँ पुरानै, केवल त्यो रक्सी प्रयोग गर्ने, रक्सी पिउने बोतल मात्र नयाँ हुने हो 14औं महाधिवेशनमा पनि भनेर सङ्केत गर्न खोज्नु भएको छ।
हो त हो, मैले भने काङ्ग्रेसको र अरू पार्टीको फरकै यही हो। कङ्ग्रेसले लिएको विचार आज त I feel proud के, म गौरव महसुस गर्छु, धन्न म राम्रो पार्टीमा आइपुगेछु के। म त यहाँ त 84 किसिमका पार्टी छन् नि त, 84 किसिमका विचार छन्। कोही व्यक्तिवादी पार्टी छन्, कोही जातिवादी पार्टी छन्, कोही क्षेत्रवादी पार्टी छन्, कोही धर्मवादी पार्टी छन्, कोही एउटा चाहिँ भनौँ समुदाय केन्द्रित पार्टी छन् भने यस्ता पार्टी छोडेर नेपाली काङ्ग्रेस पार्टी जो आजभन्दा 77 वर्ष अगाडि सुरु भएको होइन, त्यसलाई भलै दर्ता गर्ने बेलामा 2003मा 75 साल अगाडि आए पनि र अर्को पार्टी 2072 साल अगाडि आए पनि नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस त्यो दुईटा मिसेर 2006 सालमा भनेको आजभन्दा 72 वर्ष अगाडि मिसिँदै गर्दा यसले लिएको विचार हेर्नुहोस् न, बहुदलीय संसदीय शासन प्रणाली, भनेको विचारमा आधारित सङ्गठनका बीचमा हुने प्रतिस्पर्धाबाट चुनिएका मानिसहरूको सभाबाट नीति निर्माण गर्ने र निर्णय गर्ने प्रक्रियामा आधारित राजनीतिक प्रणाली। फेरि दोहोऱ्याएर भन्छु, बहुदलीय संसदीय शासन प्रणाली आज संसारभर लोकप्रिय छ। प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्था। त्यसो भएको हुनाले यो पार्टीको दिनै पछि बदल्नुपर्ने, कम्युनिस्टहरूको जस्तो कहिलेकाहीँ चाहिँ शिरबिन्दु र चन्द्रबिन्दुमा झगडा गर्नुपर्ने, मोटो स र पातलो समा गर्नुपर्ने, ड्यास र हाइफनमा झगडा गर्नुपर्ने, कमा र फुल स्टपमा झगडा गर्नुपर्ने यो पार्टी होइन। बहुदलीय जनवाद र साम्यवादमा झगडा गर्नुपर्ने, माओ सेतुङ विचारधारा कि लेनिन विचारधारा भनेर झगडा गर्नुपर्ने। एउटा बस्छन् माओ सेतुङ विचार, माओ सेतुङ चिनमा जन्मिए, लेनिन उहाँ जर्मनीमा रुसमा जन्मिए, अब झगडा गर्छन् यहाँका मानिसहरू। हाम्रो त्यो खालको होइन। हाम्रो नेपाली विचार, नेपाली नेता, नेपाली माटो, नेपाली भूगोलमा हामी राजनीति गर्दै गरेको हुनाले कङ्ग्रेस चाहिँ बोतल उही नै हो, रक्सी पनि उही नै हो र हामी एउटै फ्रेममा चाहिँ 77 वर्षसम्म हामी अगाडि बढिराखेका छौँ। त्यहाँभित्रको कहिलेकाहीँ के हुन्छ, मात्रा बदलिन्छ, मात्रा चाहिँ बदलिन्छ समयअनुसार, त्यहाँभित्रको कम्पोजिसन चाहिँ कहिलेकाहीँ बदलिन्छ, हामी बदलिरहेका छौँ। होइन भने तपाईँले अहिले तपाईँहरू जस्तो युवाले हेर्न सक्नुहुन्छ नि, नेकपा माओवादी केन्द्र के भनेर 51 सालमा रन्थनिएर संसदबाट हिँडेको थियो। यो संसद भनेको बोकाको टाउको देखाएर खसीको मासु बेच्ने भ्रमपूर्ण मञ्च हो भनेर हिँडेको थियो। एकचोटि बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने होइन त, बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो, यो भ्रममा नपरौँ भनेर हिँडेको होइन। आज सभामुख कसका छन्, कुन संसदका सभामुख छन्, कुन व्यवस्थामा यिनीहरू प्रधानमन्त्री भएको छन् भनेपछि त त्यही व्यवस्थामा छ। नेकपा एमाले 2027 सालमा झापाकाण्ड गर्दै हिँडेको, सुतेका मान्छे झ्याङ झ्याङ मार्दै हिँडेको के कारण? यो बहुदलीय व्यवस्था ठिक भएन भनेर हो नि त। बहुदलीय व्यवस्था ठिक छैन भनेर हिँडेका मान्छे अहिले सबभन्दा ठुलो दल हामी हौँ भन्दै हिँडेका छन्, प्रधानमन्त्री संसदबाट बनाएका छन्, संसदका टाउका गनिराखेका छन् र भङ्ग गर्ने र बनाउनेमा लागिरहेछन् भने कङ्ग्रेस मूल चोकमा छ। बाटो बिराएर हिँड्नेहरू यो पो नयाँ बाटो हो त भनेर हिँड्ने नि घुमेर त्यहीँ आइपुग्छन्, यो चाहिँ ठिक बाटो भनेर अर्को बाटो लाग्नेहरू पनि फेरि घुमेर त्यहीँ आइपुग्छन्। त्यसैले कङ्ग्रेसमा एकैचोटि ड्रास्टिक परिवर्तन खोज्ने भनेको दुईवटा कुरामा हुन्छ। एउटा हामी विकासमा परिवर्तन खोज्छौँ एउटा, र अर्को के छ भने विकास सँगसँगै हामीले जोड्ने भनेको अन्तर्राष्ट्रिय सम्बन्धहरूसँग हामीलाई परिवर्तनहरू हुन्छ, केही परिवर्तन
मैले यहाँलाई रोकेँ। यो महाधिवेशनले पार्टीलाई थप ऊर्जा दिन्छ भन्ने कुरामा विश्वस्त कति हुनुहुन्छ?
स्वाभाविक हो नि। काङ्ग्रेसको महाधिवेशन पर्व हो, अब दसैँ आउँदैछ, परिवारका सारा मान्छे टाटाडा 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 बसेका मान्छे के भन्छन्, अहिले टेलिफोन गर्न थाले, यसपालि दसैँ तपाईँको कहाँ हुन्छ भने मेरो पहाडमा हुन्छ, को को आउँछन्, फलानु फलानु आउँछन्, हिसाब किताब हुन्छ नि त परिवारको। त्यस्तै काङ्ग्रेस पनि 5 वर्षसम्म कहाँ कहाँ लाखा पाखा कहाँ कहाँ लागेर बसेका मानिसहरू अहिले जुरुप्पै जुटेर हेर्नुभयो भने हरेक टोल टोलमा मेला लागेको छ, काङ्ग्रेसी मेला लागेको छ होइन त। यसले के गर्यो त, उत्साह भरेन भनेको 10 लाख काङ्ग्रेसका क्रियाशील सदस्यहरू र बाँकी थप 20 लाख काङ्ग्रेसका शुभचिन्तकहरू, 25 लाख शुभचिन्तकहरू, हाम्रो 35 लाख त मात्रै छ भने यी शुभचिन्तकका बीचमा 10 लाख क्रियाशीलले 25 लाख शुभचिन्तकका बीचमा उत्साह भरे र ती 10 लाख क्रियाशील सदस्यहरूका बीचमा 2 लाख क्षेत्रीय प्रतिनिधिहरूले उत्साह भरे र ती 2 लाख क्षेत्रीय प्रतिनिधिहरूका बीचबाट अब झन्डै झन्डै 1 लाख प्रतिनिधि सभा सदस्यहरू आउँछन् र ती छानिएर आउँछन्, कार्य समितिहरू आउँछन् 1 लाख जति, र त्यसबाट छानिएर आउँदा 330 निर्वाचन प्रदेश निर्वाचन क्षेत्रबाट 17-17 जना आउँदाखेरि झन्डै झन्डै चाहिँ 7,000 मानिसहरू त्यहाँ आउँछन् र अर्को त्यसै सँगसँगै केन्द्रमा पनि आइपुग्दा 6,000 जति आइपुग्छन्। अब यत्रो मानिसका बिचमा 3 महिना चाहिँ गतिशील हुँदा, चलखेल हुँदा, साथीहरूका बिचमा भेटघाट हुँदा होइन, हलचल हुँदाखेरि अनि उत्साह आउँदैन त, आइहाल्छ नि। त्यसैले दसैँ
तर हल्ला के छ भने यो बाहिर चिया पसलमा भएको हल्ला होइन, काङ्ग्रेसभित्रै काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा भएको हल्ला हो, यो काङ्ग्रेसको शीर्ष नेताको निवासमा भएको हल्ला हो। काङ्ग्रेसको 14औं महाधिवेशन निष्पक्ष हुने देखिएन, धाँधली रहितको महाधिवेशन देखियो। के तपाईँहरू महाधिवेशन धाँधली गर्दै हुनुहुन्छ?
म तपाईँलाई एकदम होइन सुन्नु न, म तपाईँलाई एकदम प्रष्ट भन्छु, नेपाली कङ्ग्रेसको इतिहासमै यति पारदर्शी त केही पनि थिएन, यति पारदर्शी केही पनि थिएन। किनभने महाधिवेशनको सबैभन्दा पहिलो चरण भनेको नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको अन्तिम नामावली प्रकाशनमा काङ्ग्रेसलाई सकस पर्थ्यो। विगतमा 9औँमा पनि पर्यो, 10औँमा पनि पर्यो, 8औँतिर भर्खर बहुदल आएको थियो, लफडै भएन, थोरै मान्छे थिए।
त्यस पछाडि 9मा पर्यो, 10औँमा पर्यो, 11औँमा त पार्टी नै फुट्यो, 12औँमा फेरि जुटेर एक ठाउँमा भयौँ, 13औँमा पनि पर्यो, 13औँमा पनि यस्तै अनसन थियो, धेरै लफडाइ भएको थियो, साथीहरूका बिचमा हातालाल पनि थियो। अहिले त भनाभन मात्रै छ होइन। र त्यस्तो देखिसकेपछि अहिलेका पार्टी सभापतिले के भन्नुभयो भने यो क्रियाशील सदस्यताको विषय लिएर धेरै द्वन्द्व चल्दो रहेछ, यसलाई कसरी पारदर्शी बनाउने भन्नुभयो। र पारदर्शी बनाउने नाममा हामीले के भन्यो भने त्यसो भए यो तलै दिउँ अधिकार, नयाँ वितरण गर्न प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समितिलाई दिउँ र पुरानो नवीकरण गर्नका लागि जिल्ला कार्य समितिलाई दिउँ। ओके, पास भयो, सर्वसम्मत पास भयो। त्यसो भए उनीहरूले लिएको नाम ठिक ल्याउँछन् कि बेठिक ल्याउँछन्, त्यो के गर्ने होला भनेपछि छानबिन गर्ने अधिकार पनि तिनीहरूलाई दिउँ, यहाँ माथि लफडा नगरौँ यो बारेमा। नभए पहिले के थियो, केन्द्रीय सभापति र महामन्त्रीले अन्तिम टुङ्गो लाउने भन्ने थियो विधानमा। हामीले त्यो संशोधन गरेर तले 165 क्षेत्रमा र 77 जिल्लामा लगाइदियौँ। अनि त्यसमा पनि के भन्यौँ, मेरो नाम पऱ्यो कि परेन भनेर कसरी थाहा पाउने त? फेरि पारदर्शी त भन्यो नि, भनेको त्यो नाम चाहिँ उहीँबाट कम्प्युटरमा इन्ट्री गर्न पाउने, तर त्यो इन्ट्री गरेको ठाउँ सम्बन्धित जिल्लाको क्रियाशील सदस्यले आफ्नो नाम हाल्न बित्तिकै अनलाइनमा हेर्न पाउने भनेको अहिले अनलाइन सिस्टमको हालिदिउँ। हालिदिइसकेपछि के भयो त भने ती साथीहरू जसको नाम परेन तिनले पनि उजुरी हाले, जो साथीहरूले अर्काको नाममा रिस उठ्यो तिनले पनि हाले। भनेपछि खुल्ला व्यवस्था गरिदिएका कारणले धेरै उजुरीहरू आए। जसरी अस्पतालै भएन भने त रोग देखिन्न, अस्पताल खोलिदिएपछि रोग देखिन्छ। अब के अस्पताल खोल्नु अपराध हो? रोग देखियो नि त। भनेको काङ्ग्रेसले पारदर्शी गरिदिएका कारणले विगतमा गुपचुप हुन्थ्यो, मनोमानी हुन्थ्यो, धाँधली हुन्थ्यो, अँध्यारोमा बाँडिन्थ्यो। यसपलट 165वटा निर्वाचन क्षेत्र र 77वटा जिल्ला सभापतिले त्यहीँबाट इन्ट्री गर्ने, मेरो कार्यक्षेत्रमा यति छ है भनेर यहाँ आएर इन्ट्री गर्ने, हेरेपछि अर्कोले जस्तो मेरो सुनसरी क्षेत्र नम्बर 1 को इन्ट्री मेरो क्षेत्रीय सभापतिले गर्नुभयो, मैले खोलेर हेर्न पाइहालेँ। अब मलाई चित्त नबुझ्यो त उजुरी हाल्ने भएँ। त्यसैले गर्दा 6-7 हजार उजुरी पऱ्यो। अब छानबिन गर्नलाई समिति बनाइयो। छानबिन फेरि सबै समूहका नेताहरूको प्रतिनिधि राखेर चाहिँ 7 सदस्यीय छानबिन समिति बनाइयो। 5वटा 4वटा गुट छन्, ती सबै गुटका नेता राखेर गरियो। उहाँहरूले सर्वसम्मत निर्णय गर्नुभएको छ, बहुमत अल्पमतबाट गर्नुभएको छैन भने एकातिर निर्णय सर्वसम्मति हुन्छ, वितरण पारदर्शी हुन्छ, कलेक्सन पारदर्शी हुन्छ, एकले अर्काको बारेमा गुनासो गर्न पाउँछ भने कहाँबाट धाँधली हुन्छ त? धाँधली सुन, म भन्छु, म त एकछिन मलाई सकिँदैन हो।
तर तपाईँ मैले यहाँलाई एक मिनट रोकेँ। तपाईँको पार्टीको नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री देउबाले अहिले सरकारमा हुनुहुन्छ प्रधानमन्त्री देउबा, त्यसैले राज्यको प्रहरी उहाँको मातहतमा छ, गृहमन्त्री पनि प्रधानमन्त्री देउबा निकट नै हुनुहुन्छ। प्रधानमन्त्री र गृहमन्त्री मिलेर पार्टीको महाधिवेशनमा राज्यका प्रहरीको दुरुपयोग गर्दैछन्, त्यसले राज्यको प्रहरी प्रयोग गरेर आफ्नोभन्दा फरक गुटका मान्छेलाई धम्की दिँदैछन्, कमजोर बनाउन चलखेल गर्दैछन्, यो क्रियाशीलमा नै षड्यन्त्र रच्दैछन् भनेर त
त्यो त सुन्नु न, यसो छ, कहिलेकाहीँ के हुन्छ भने हामी पनि धेरै पटक चुनाव लडिसक्यौँ, क्याम्पसका सोभि चुनावदेखि लिएर अहिले आम चुनावहरू पनि लड्दै आएछौँ।
के होइन?
सुन्नु न, म भन्दैछु त्यो चाहिँ सुन, होइन, उहाँको गलत हो भनेर त उहाँकै साथीले भनिसके नि, मैले भनिरहनु परेन।
प्रश्न भनिदिनु, रामचन्द्र पौडेलले गलत बोलेका हुन्?
उहाँकै साथीहरूले नि रामचन्द्र पौडेलले चाहिँ नगरेको भए हुन्थ्यो भनेर हरेक पटक छानबिन समितिको प्रतिवेदन उहाँले नै बुझ्नु भएको छ, होइन त? उहाँले नै बुझ्नु भएको छ। छानबिन समितिको प्रतिवेदन बुझेको फोटो र धाँधली हुन्छ भनेको फोटो एकैचोटि आउँछ भने कोही बोलिरहनुपर्छ यस्तो विषयमा? पर्दैन। त्यसैले अब के चाहिँ हुन्छ, स्वाभाविक मानवीय स्वभाव चाहिँ कस्तो हुन्छ भने तपाईँ हामी जहीँ पनि आज हुने इन्टरभ्यूमा म फेल हुन्छु जस्तो लाग्यो भने म के भन्छु, यो इन्टरभ्यूमा घुस चल्छ भन्छु, होइन? ए घुस खाएर पास भएँ भन्छु। तर म आफै पास हुँदैछु भने मैले कहिले घुस खाएर पास भएँ भन्छ कोही? म आफै पास हुँदैछु भने भन्दैन। त्यसैले कहीँ झगडा पऱ्यो भनेदेखि कुटाइ खानेले के भन्छ, मलाई गुन्डाले कुटे भन्छ। कुट्नेले के भन्छ, यो फटाएर छ दुई झापड हान्ने भन्छ। त्यस कारण चुनाव हुन लागेको छ, अधिवेशन हुन लागेको छ, हार्छु हार्छु जस्तो साइकोलोजी मनमा आयो भने सायद मलाई लाग्छ उहाँहरूलाई त्यस्तो अहिले नआओस्, आएको छैन होला, तर हार्छु हार्छु जस्तो लाग्यो, जनताले छोड्दै गए, नेताले छोड्दै गए, गुटभित्र व्यवस्थापन हुन सकेन, मिलाउन सकिएन भने यसपालि त चिप्लिन्छ कि क्या हो भनेपछि अब तपाईँलाई चिप्लिन्छु जस्तो लाग्यो भने सबैलाई तपाईँले धाँधली भएको बदमास देख्नुहुन्छ। तपाईँ हामी बाल्यकाल हुर्केर आएको हो नि, म त गाउँमा हुर्केको। हामीले के हुन्थ्यो भने स्कुल जाने बाटो र घरमा धेरै झाडी जङ्गलको बाटो पर्थ्यो क्या, सानसाना बुट्यान भएको। अलिकति झमक्क साँझ पऱ्यो भने डाँडाबाट ओझेल परेपछि पर साँझ परेपछि झ्याउँ झ्याउँ झ्याउँखेरि कराउन थाल्दा यसो हेऱ्यो भने त्यो बनमाराका ठुटाहरू जति पनि जम्मै भूत जस्तो देखिन्थ्यो है, एकदमै डरलाग्दो भूत जस्तो देखिन्थ्यो। तर दिउँसो हेर्दा त बनमारा रहेछ भनेको म भित्रको डरले त्यो बनमाराको बुटालाई भूत बनायो के, त्यो बनमाराको बुटो भूत बनायो होइन, म भित्रको डरले त्यसलाई भूत बनायो। केही नेताहरूलाई मनभित्रको भूतले अरूलाई, मनभित्रको डरले अरूलाई भूत बनाइदिएको मात्रै हो। आदरणीय नेताहरू जो त्यसरी बोल्दै हुनुहुन्छ, केही नेताहरू हिजो आज पनि बोल्दै हुनुहुन्छ, उहाँ अलिकति छटपटाएर, अलिकति असहज महसुस गरेर जो बोल्दै हुनुहुन्छ, मलाई चाहिँ के लाग्छ भने त्यस्तो नअत्तालिनका लागि, किनभने पालो आउँछ। स्वयं शेरबहादुर देउवाको पनि हेर्नुहोस् न, उहाँले दशौँ महाधिवेशनदेखि निरन्तर प्रयास गरे हो। पोखरा महाधिवेशनदेखि, पोखरा महाधिवेशन दशौँमा उहाँले उम्मेदवारी दिनुभयो, 11औँमा पार्टी नै फुट्यो, 12औँमा फेरि उम्मेदवारी दिनुभयो, हार्नुभयो, 13औँमा जित्नुभयो। भनेपछि 3टा उम्मेदवारीमा उहाँ हारेपछि चौथोमा जित्नु भएको छ। धैर्य गर्नु पर्दैन राजनीतिमा। सुन्दरराज चालिसेले भनेका छन् राजनीतिमा politics is a game of patience and game of possibility भन्छन्। राजनीति धैर्यता र सम्भावनाको खेल हो।
अब
सुन्नुहोस्, शेरबहादुर देउवामा यो धैर्यता भएका कारणले, सुन्नुहोस्, अधैर्यता भएको भए अस्ति सरकार बन्ने कुरामा हेर्नुहोस् न, माधव नेपाल गएर हजुर प्रधानमन्त्री बनिदिनु पऱ्यो, प्रचण्डजी गएर हुँदा हुँदा सत्ता पक्षको केपी ओली गएर पनि देउबाजी यी दुनियाँ बस्नुभन्दा तपाईँ बनिदिनुहोस् भनेर मुलुकमा भए ती जम्मै नेताले प्रधानमन्त्री बनिदिनु भन्ने आउँदो रहेछ नि त। भनेपछि दलभित्रका दल बाहिरकोले आए। त्यो प्यासेन्स चाहिँ असल नेतामा हुनुपर्छ, जो म नेता हुन्छु भन्नेहरूमा अहिले त्यो धैर्यता देखिएन, अधैर्यता, उत्ताउलोपन देखिएको छ।
म अलिकति यहाँको विषयमा आएँ। मिन विश्वकर्मा नेपाली काङ्ग्रेसभित्र व्यवस्थापन गर्न, चाहे देउबाको नजिक हुन, चाहे महत्त्वपूर्ण जिम्मेवारी लिन पोख्त भइसक्नु भएको छ। हरेक महत्त्वपूर्ण जिम्मेवारीमा बस्नु भएको छ, मन्त्रालयमा जानु भएको छ, विभिन्न लामो समयदेखि नेपाली काङ्ग्रेसभित्र सक्रिय हुनुहुन्छ। विभिन्न पटक तपाईँ केन्द्रीय सदस्य निर्वाचित भइसक्नु भएको छ। 14औं महाधिवेशनमा यहाँको दाबी केमा रहन्छ?
होइन, दाबी भन्दा पनि म राजनीतिमा चाहिँ म व्यक्तिगत स्वार्थका लागि व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्न आएको होइन। आज म एकदम बोल्डली भन्छु होइन, मेरो परिवारलाई पनि थाहा छ, मैले परिवारलाई पनि भनेको छु, मेरो साथी सङ्गीलाई पनि भनेको छु, र कहीँ पनि म निवेदन हालेर मनोनित भएको छैन। निवेदन हालेर है, मेरो आवश्यकता महसुस गरेर नेताहरूले कहीँ कहीँ ल्याउनु भएको छ, जिम्मेवारी दिनुभएको छ, नत्र भने बाँकी जम्मै म चुनाव लडेर जितेको छु होइन। त्यसको लागि चाहिँ 14औं महाधिवेशनमा मुलुकको आवश्यकता, पार्टीभित्रको मेरो भूमिका, मैले गरेको योगदानका आधारमा सामूहिक निर्णय गरेर नेता, मेरो आदरणीय नेताहरू, मेरा समकक्षी साथीहरू र हाम्रा मतदाता साथीहरूको अभिमत बुझेर मैले सकभर को मानिसलाई प्रमोसन हुन मन हुन्न र होइन, स्वाभाविक हुन्छ। तपाईँलाई यहाँले अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यसको सम्पादकै हुन मन छ तपाईँलाई पनि, भने जस्तै म पनि एक तह बढुवा होस् भन्ने हुन्छ कि भन्ने मनमा लागेको छ र साथीहरूको दबाब परिराखेको छ, छिटो बोल छिटो बोल, बोल्न पऱ्यो नि, भन्नु पऱ्यो नि भन्नुभएको छ। मैले भनेको छु उम्मेदवारी घोषणा गरेर जितिने होइन, साथीहरूले विश्वास गरेर जितिने हो। म अहिले साथीहरूको विश्वास बटुल्दैछु, त्यो विश्वासको मत, त्यो विश्वासको भारी अलिक हेर्न लायकको भएपछि स्वाभाविक हिसाबले मेरो उम्मेदवारी मैले दाबीभन्दा पनि जानकारी गर्नेछु।
होइन, आज यहाँले जानकारी गराउनु पर्छ तपाईँका हाम्रा दर्शकहरूलाई, तपाईँका लाखौँ कार्यकर्ताहरूलाई मिन विश्वकर्माको इच्छा, दाबी भनौँ या जाहेरी भनौँ, 14औं महाधिवेशनमा केमा रहन्छ, आज यहाँले त्यो कुरा खोल्नुपर्छ।
होइन होइन होइन, म खोल्नु अप्ठ्यारो छैन। मूल कुरा के हो भने मलाई जति साथीहरूले चिन्नुहुन्छ, उहाँले चिन्ने मान्छेहरूको मलाई एक दुईवटा छ जसले त्यो आज टेलिभिजन हेर्दै हुनुहुन्छ, म सरल स्वभाववाला, घमण्ड नभएको मानिस, दोस्रो म पदको महत्त्वाकांक्षा नभएको मानिस, तेस्रो बोकाएको भारी जम्मै भारी बोक्नु, जत्रो दिए पनि बोक्न सक्ने। अघि यहाँले भनिहाल्नुभयो, मैले आफैले कुनै दिन भन्नु पर्ला, मैले कल्पना नगरेको जिम्मेवारी पनि वहन गरेको छु आदेशमा, नेतृत्वहरूको जिम्मेवारीमा, यसले जत्रो भारी पनि बोक्न सक्छ भन्ने पनि छ। तथापि मैले अघि भनिहालेँ, ती सुन्दै गरेका साथीहरूको विश्वासका लागि मैले भने म निराशावादी होइन, म महत्त्वाकांक्षी होइन, भनेको म सामान्य प्रगति चाहने मान्छे, सामान्य सिँढी चढेर 1 2 3 4 5 गरेर सिँढीमा जाने हो। मैले 2 कार्यकाल केन्द्रीय सदस्य भइसकेँ। अब मेरो नेक्स्ट भनेको के हुन्छ भने सदस्यभन्दा माथिल्लो पद हो, एक तह माथिको पद भनेको स्वाभाविक हिसाबले सहमहामन्त्री हुन्छ होला हाम्रो विधानले व्यवस्था गरेको। त्यसैले अनुमान पनि धेरै साथीहरूले त महामन्त्रीतिर कता कता समकक्षी साथीहरूको सुनिराखेको छु, ए यसले पनि गर्छ कि क्या हो त्यस्तो घोषणा भन्नुभएको छ। सबैलाई निर्धक्कताको साथ के भन्छु भने आदरणीय मेरा अग्रज नेताहरूलाई जसले धेरै भोटो खटाउनु भएको छ, जसले धेरै यस्ता चाहिँ उतार चढावहरू सहनु भएको छ, धेरै निरङ्कुशता विरुद्ध लड्नु भएको छ, उहाँहरूलाई अनुभव छ, उहाँहरू सभापति लड्नुहुन्छ, उहाँहरू उपसभापति लड्नुहुन्छ, उहाँहरू महामन्त्री लड्नुहुन्छ, बाँकी रहेको अलिक धेरै सङ्ख्यामा पनि छ सहमहामन्त्री। सायद म त्यसमा मेरो चाहिँ अहिले पनि यो डिक्लेयर गरेर हुने चिज नभएको हुनाले, सल्लाह गरेर हुने भएको हुनाले म त्यहाँ उभिएर साथीहरूसँग सल्लाह गर्छु।
तपाईँ अहिले त काङ्ग्रेसमा विभिन्न टिम देखा परेको छ 14औं महाधिवेशनको लागि। तपाईँको टिमभित्र पनि गोपालमान श्रेष्ठ, त्यसपछि गएर शेरबहादुर देउबा, विमलेन्द्र निधि, अब यता संस्थापन इतरमा पनि विभिन्न टिम देखिएको छ। तपाईँ कसको टिमबाट महामन्त्री सहमहामन्त्रीमा लड्दै हुनुहुन्छ?
होइन, टिम भन्दाखेरि पनि मैले मानेको, विश्वास गरेको, समर्थन गरेको, सहयोग गरेको, स्वाभाविक हिसाबले सुरुमा यहाँले भन्नुभयो होइन, देउबा निकट मानिनुहुन्छ अलिक बढी भन्नुभएको छ। म पार्टीभित्र सबैसँग सद्भावपूर्ण मित्रवत व्यवहार गर्दछु र धेरैले मलाई सरल शिष्ट बोल्छ भन्छन्। म रिसाउँदिनँ, कम रिसाउँछु। रिस जति आफैलाई मैले आफैमा राखेर साथीहरू सबैसँग म सुमधुर सम्बन्धै राख्छु। तर मलाई के छ भने राष्ट्रिय मुद्दामा, राष्ट्रिय नेतृत्वमा अरू दलले पनि पत्याएको नेताको पछाडि म छु भनेर पत्र पत्रिकाले भनिदिँदा गौरव महसुस हुन्छ। त्यसैले मलाई लाग्छ विश्वास भन्ने कुरा बदलिरहने चिज होइन। म जो प्रति विश्वास छ उहाँकै सहयोग, साथ र सँगसँगै हिँड्ने प्रतिबद्धतासहित शेरबहादुर देउवाजीकै टिमबाट मैले मेरो केही भनौँ न उम्मेदवारी रहनेछ।
शेरबहादुर देउबाको टिमबाट सभापतिमा उम्मेदवारी शेरबहादुर देउबाकै रहन्छ अन्तिम समयसम्म या अरू कोही पात्र आउँछन्?
होइन, राजनीतिमा सम्भावना हरेक कुरा छ, तर अहिले कुन चाहिँ सत्य हो भन्दा अहिले म बोल्दै गरेको बेला सत्य हो, होइन, भविष्य सम्भावना हो, विगत इतिहास हो। त्यसैले अहिले म बोल्दै गर्दा सम्माननीय प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विधानले दिएको र उहाँको स्वास्थ्यले साथ दिएको र उहाँका मुद्दाहरू बजारमा उहाँकै नेतृत्वमा अगाडि बढिराखेको हुनाले यी विषयले गर्दा उहाँको अहिले एकपटक आवश्यकता भएको, कङ्ग्रेसले मात्रै मैले मात्रै होइन, मुलुकले आवश्यकता महसुस गरेको छ। जस्तो आवश्यकता गिरिजाप्रसाद कोइरालालाई 62-63मा भएको थियो, त्यो आवश्यकता अहिले 78-79मा देउवाप्रति त्यो जिम्मेवारी आएको छ। त्यसो भएको हुनाले उहाँ नै उम्मेदवार हुनुहुन्छ भन्ने उहाँको पनि बाहिर सार्वजनिक गरिसक्नु भएको छ, हाम्रो पनि विश्वास छ।
तर देउबालाई 13औं महाधिवेशन जस्तो सरल त देखिँदैन 14औं महाधिवेशनमा जित्न। अवस्था फरक छ, परिवेश फरक छ, तपाईँले अघि भने जस्तै सङ्ख्या फरक छन्, पात्र फरक छन्।
यसो छ, म तपाईँलाई भनौँ, संसदमा पनि थोरै भए नि प्रतिपक्ष चर्को हुँदो रहेछ, होइन त? संसदमा थोरै थियौँ हामी, अस्ति 63 जना थियौँ, 174 जनालाई हामी हावा कावा बनाउँथ्यौँ के, तर संसदमा भोटिङ भएको भए के हुन्थ्यो? सत्तारूढ दलै जित्थ्यो, होइन र? विगतमा हामी प्रतिपक्षमा थियौँ, हामीले हावा कावा बनायौँ, होइन त? गऱ्यौँ नि, हल्ला गऱ्यौँ नि त, त्यस पछाडि के के न हो जस्तो हुन्थ्यो। त्यति बेला हामीले के गर्यौँ भने तत्कालीन सुशील कोइराला बित्नुभयो, उहाँ उम्मेदवार रहनु भएन, त्यसैले हामी संस्थापन रहित अवस्थामा चुनाव लड्यौँ। हेर्नुहोस् है, संस्थापन रहित अवस्थामा भने सुशील दाई स्वर्गवास हुनुभयो, त्यो बेलामा त्यो ग्यापमा हामी बराबरीमा चुनाव लड्यौँ। त्यति बेला शेरबहादुर देउवासँग लगभग केन्द्रीय कार्य समितिमा 40% मात्रै स्ट्रेन्थ थियो, तर 13औं महाधिवेशनबाट उहाँ 2/3 स्ट्रेन्थमा अहिले हुनुहुन्छ, चाहे त्यो पार्लियामेन्टमा भन्नुहोस् अथवा केन्द्रीय कार्य समितिमा 2/3 स्ट्रेन्थमा हुनुहुन्छ। उहाँले अहिलेसम्म मुलुकलाई आघात पर्ने काम त्यस्तो केही गर्नुभएको छैन, जुन कुरा विगतमा कहिलेकाहीँ भयो, चाहे त्यो पार्टीमा नेताहरूले पार्टी छोडेर जाने जस्तो दुर्घटनायुक्त अवस्था, गणेश मानजीले छोड्नुभयो, किसुनजीले छोड्नुभयो, स्वयं शेरबहादुर देउवालाई पार्टीबाट निकालिएको अवस्था थियो, विजय गच्छदारहरू थुप्रै नेताहरूले पार्टी छोडेको अवस्था थियो विगतमा। तर शेरबहादुर देउवा सभापति भइसकेपछि सबै नेताहरू फेरि फर्केर घर आउनुभयो। भनेको हिजो सबै भड्केर बाहिर निस्केका मानिसहरू अहिले सबै फर्केर आउँदैछन् भने त्यो राम्रो होइन र? आहा, हिजो हामीलाई पोल्ने, घोच्ने, दुखाउने, हिर्काउने अब कोही छैन त्यो पार्टीमा, त्यो पार्टी आनन्दको छ, जाउँ राम्रो भयो भनेर सब फर्केर आउनु भएको छ। भने यो जस पाएका सभापतिले म एकपटक फेरि दोहोऱ्याउँछु र पार्टीलाई एकमत गराएर जसरी विगतमा 64को चुनावमा हामीले 19% मत मात्रै पायौँ, 70मा हामीले 29% पायौँ, अहिले हामीले 35% मत पाएको छौँ भने एकपटक म पार्लियामेन्टमा पनि बहुमत ल्याइदिएर मात्रै छोड्छु भन्ने उहाँको कमिटमेन्ट छ। यो कमिटमेन्टलाई सबैले मलाई लाग्छ स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसकेपछि उहाँ विगतको 13औं महाधिवेशनको जस्तो मात्रै होइन, अझ बलियो उम्मेदवार बन्नुहुन्छ भन्ने मलाई विश्वास छ।
मिनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छु।
हस्, धन्यवाद।